Hello everyone, good morning and welcome back to my channel once again है। र मेरो आजको नयाँ दिन अन्त नयाँ ब्लगमा तपाईहरुलाई सबैलाई स्वागत छ। र गाइस आज चाहिँ अब के भन्छ, आज चाहिँ मेरो मामहरू, मामा आसु जो जोहरू सबैजना चाहिँ मलाई भेट्न आउँदैछ नि त हैन। अन्त त्यही भएर चाहिँ मैले सानो अब मेमोरी पनि हुन्छ, क्लिप अब रेकर्ड गरौँ न भनेर चाहिँ मैले यो ब्लग बनाइरहेको छु है। अन्त अहिले चाहिँ म त्यही खानापिनाहरू बनाउँदैछु र मामहरू चाहिँ अब मलाई हेर्नु आउने अरे भनेर नि त हो। अन्त मामहरू चाहिँ आउनु हुँदैछ, मेरो मामहरू हो, मेरो आमाको चाहिँ आमाहरू, आसु बहिनीहरू होइन, अन्त सबैजना आउनु हुँदैछ हो। अन्त म चाहिँ अहिले खानापिनाहरू बनाउँदैछु र तपाईँहरूलाई पनि म अब कस्तो के के हुन्छ होइन, अन्त मेरो मामहरूसँग पनि भेटाउँछु, देखाउँछु हो गाइस। सो अहिले चाहिँ यहाँनिर खानापिनाहरू बनाइरहेको छु हो। अन्त बहिनीहरूले बनाउँदैछ, सघाउँदैछु म चाहिँ अलिअलि। अन्त यहाँ चाहिँ गएको तिमी अहिले आऊ ल। सो गाइस यहाँ चाहिँ छ चिकन हो, चिकन बनाउनु आँटेको। अन्त सबै कुराहरू चाहिँ यहाँ रेडी गरिरहेको छ हो। अन्त मैले चाहिँ अघि नै यहाँ दालहरू पकाइसकेँ हो। अन्त सबै यसरी भइरहेछ। अन्त यहाँ चाहिँ मैले बनाएको छु, यसरी टक बनाइराखेको छु हो। अन्त अलमोस्ट अब सबै कुरो पाकिसक्यो, मामहरू पनि आउनु हुँदैछ होइन। सो त्यही भएर हेर्दै गर्नुहोस्। अहिले चाहिँ म अब चिकन बनाउनु आँटेको हो। अन्त अरू खानाहरू त पाकिसक्यो, अब भात चाहिँ अहिले एकछिन पकाउने, अरू सब्जीहरू चाहिँ पाकिसकेको छ हो। अन्त यहाँ चाहिँ सबै कुरो मैले रेडी गरिसकेको छु, पकाउनु आँटेको। सो हेर्दै गर्नुहोस् होला, यसको चाहिँ हालत यस्तो छ। मेरो हेल्पर काम गरे आज चाहिँ फेरि बिहानदेखिको बिहानबाट नै होइन, बिहानबाट त के भन्नु रातिबाट नै पानी परेको परेको पऱ्यो भएर दिन चाहिँ यस्तो भइरहेको छ हो। यस्तो भइरहेछ दिन चाहिँ ठिकै हो, तर गरम पनि छैन हो, पानी पनि परेको छैन, उयो भएर शीतल भइरहेछ दिनहरू चाहिँ। सो गाइस मैले चाहिँ यहाँनिर यसरी लगाइसकेँ होइन। अब चाहिँ यसलाई म एकछिन मजाले यहीँनिर फ्राई गर्छु हो, यसरी मजाले फ्राई गर्छु यहीँनिर नै। अन्त यो मजाले फ्राई भइसकेपछि चाहिँ एकछिन त्यसपछि चाहिँ मैले यहाँनिर मसलाहरू सबै हाल्नेछु हो। यो चाहिँ अदुवा, लसुन, अन्त खोर्सानी, अन्त जिरा धनियाँको पेस्ट हो होइन, गरेको छु। अन्त यहाँ टमाटरहरू काटेर राखेको छु, यहीँ माथिबाट लगाइदिने मजाले पकाएर हो। अन्त गाइस यहाँ चाहिँ छ हाम्रो घरको दही, यो चाहिँ हिजो मेरो आमाले पठाइदिनु भएको हो। कस्तो भयो हेर्नुपर्छ, चेक गर्नुपर्छ। वा दामी आइपुग्नु भएछ मामाहरू। ओ मामाहरू टिप पनि गरेन त हौ, अन्त हरेन टिप पनि गरेन त।
मान्छे।
चिट गरेछ अन्त गरेर गएको छ।
खै आँसुहरू
माम हाई भनिदिनु नि त।
ऊ पर गएको छ। Hi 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 hi.
यहाँ मेरो माम, मेरो आमाको आमा, मेरो माम होइन। अन्त यहाँ मेरो माम आँसु, हाम्रो आमाको चाहिँ आमा आँसु आयो भनेर।
मान्छे।
खै आँसुहरू?
उहाँ गएको।
ए गुम्बामा ए मिटिङ नि त आज ल
घर पनि कहिले आयो? घर पनि
हिजो आएको, अन्त हिजो यसलाई के भन्छ हिजो मन्दिर जाने अब हो। अन्त चाहिँ मैले
केरा किन्नु भुसुक्क बिर्सेछ हौ।
ए हुन्छ फेरि यो ल्याएको जो जो ल्याएको अस्तिको खाएकै छैन, खानु मन लाग्दैन मलाई त।
सोनीले भन्दै थियो केरा लगिदिनु केरा भने सोनीले।
कसले?
त्यो सोनीले
मलाई केरा मनपर्छ नि त पुरा।
होइन, म केरा किन्नु त आफूले त कति छिटो ल गाडी चलाइहाल्छ।
ए
त्यहाँबाट केरा किन्नु
हुन्छ हौ, मामहरूको कोसिस। सो गाइस दही चाहिँ यत्तिको भएको रहेछ हो। हिजो चाहिँ मैले बजारको त्यो अलिकति माउ किनेर चाहिँ दुधमा हालिदिएको थिएँ, त्यो चाहिँ दुधमा यत्तिको भइहालेछ।
हिर्के लगाउनुपर्छ होला नि। एकछिन फ्रिजमा। सो गाइस यहाँ चाहिँ छ हाम्रो यो के अरे दही जुस हो, अनुस्कीले बनाएको। चलो त ओइ सब्जी चलायो।
म त आउँछु।
आयो अनुष्का आफ्नै धुनमा चिया बोलिरहेछ, खै रङै आएन त चियाको त, चिया पऱ्यो न।
त्यही त भनेको, त्यस्तै भनेर।
यहाँ चाहिँ अनुस्कीले चाहिँ चिया बनाउँदैछ हो, बहिनीले। मासुले चलायो कि चलाएन? कुन चाहिँ धुनमा पकाइरहेको रहेछ, कलर त लाग्नु पर्ने त हौ। मासु चाहिँ यस्तो भएको छ हो। मैले चाहिँ टमाटरहरू उयोहरू के अरे मसलाहरू सबै यसमा हालिदिएको छु हो। एकछिन पाक्नु दिनुपर्छ होला, मुनिबाट हालिदिएको थिएँ। होस् एकछिन पाकोस् नि, एकछिन पाकोस्, घरिघरि चलायो भने चाहिँ फ्यात्तै भइहाल्छ नि त मासु। भयो भयो हुन्छ, धेरै आइज न।
भुटेर अहिले साथी अस्ति आयो हिजो कहिले गयो फेरि हिजो आयो।
बहिनीले हेल्प गर्दैछ नि, अस्ति आएको यो। स्कुल छुट्टी छ नि त अहिले यसको, अन्त चाहिँ स्कुल छुट्टी छ, नाना चाहिँ घरमै छ, आमा चाहिँ अस्तितिर काम गएको थिएन, सबैजना घरमै थियो। अन्त यो अनुष्कालाई चाहिँ यहाँ पठाउनु भनेर चाहिँ हिजो आगोले फोन गरेको थियो। सो गाइज अहिले चाहिँ मामाहरूले चियापानीहरू सबै खाइसक्नुभयो हो। अन्त एकछिन गफहरू गऱ्यौँ है। सो मैले चाहिँ सानो सानो क्लिपहरू मात्रै एड गर्दैछु, किनकि अब भिडियो एकदमै लामो हुन्छ नि त भनेर चाहिँ सानसानो सानसानो सर्ट क्लिपहरू मैले एड गरेर लगाइरहेको छु है। अन्त अब अहिले चाहिँ हामी खानाहरू यहाँनिर सर्भ गर्दैछौँ है। अन्त मामालाई चाहिँ अब हामी खानाहरू दिनु आँटेको र हेर्दै गर्नुहोस् होला, इन्जोय गर्नुहोस् होला है। हाम्रो यस्तै भइरहेको छ आजको भिडियोहरू। मैले पनि सानसानो क्लिपहरू मात्रै लिइरहेको छु है। अन्त धेरै भिडियोहरू पनि गर्नु पाएको छुइनँ। I hope तपाईँहरू हाम्रो भिडियोलाई हेरेर इन्जोय गर्नुहुन्छ होला है। सो हेर्दै गर्नुहोस्, कन्टिन्यू हेर्नुहोस् होला है।
उसाल्न दियो यस्तो थियो, नातिनीले यस्तो थियो।
अब नातिनी बिरालोले अब छोरी घरमा आएको यसरी
आयो म त के भन्नु भन्नु नि।
सुरुवात गरेको है।
ए दाल चाहिँ उचाल्न सकिनँ।
दाल
फेरि दाल यसमा हाल्यो, बडो पर्दैन।
होइन, गोर्खा गोर्खा पर्दैन।
होइन यसमा
हाम्रो बहिनीको घरमा खानापिना यस्तो मिठो छ होला।
मिठो मिठो मासु पनि त्यति दियो।
भुँडी हगिसक्यो
अब खाएको
खाएको, अब लाएको, अब चाहिँ
अब लाग्छ।
मलाई सक्यो है, मलाई पर्दैन।
लाएको।
एउटा आठजना नाता आएको छोरीको खानु, नातिनीको खानु, खाना खाँदैछु।
मामले उयो खानु हुँदैन। लामो उयो अन्डा बनाइदिन्छु ल म। माम अन्डा खानुहुन्छ? अन्डा पनि खानुहुन्छ कि
यति भयो, के भयो,
होइन, अन्डा खानु हुँदैन।
खानुहुन्छ होला मामले त।
के भयो?
यस्तो अन्डा
लमिनी हो, लमिनी पनिसमी भएको काइले काइले हाल्थ्यो नि पनिसमी।
लु भन्नु त माम, कस्तो भयो अरे खाना?
यो पकाएको अचार पनि साह्रै मिठो, मासु हेऱ्यो नि कति मिठो, यो हड्डी त टोक्नै सकेन, चाम्रै रहेछ।
अँ साह्रो भएर।
यो भात पनि तुनाएँ अब
अन्त जो जो पनि भन्नुहोस् कस्तो लाग्यो खाना?
साह्रै मिठो लाग्यो बहिनीले बनाएको, तर मेरो चाहिँ सबै खाइसक्यो, खाली भयो।
साह्रै मिठो।
यस्तो जिउमा नि पकाएर खुवायो, अब यसरी मजाले
खानु सकेन नि।
त यस्तो जिउ पकाएर
दियो, मिठो
मलाई झन्
हामी त
लागेको।
मामहरू आँसुहरू आएर एकदम खुसी लाग्यो। अस्ति नै कति बेला आउँछ कति बेला आउँछ,
चुप्प लागेर आएर जाउँ भनेर गरेर त भएन, पारा फुस्किहाल्यो।
खबरै नदिकन आउनुपर्ने,
होइन, फोन गर्नुभयो क्या तपाईँले?
सरप्राइज त नि माम।
ए
होइन
आउनु त गरेको।
होइन मामहरू सल्लाह गर्नु हुँदै रहेछ नि त होइन। अन्त मैले चाहिँ ठिकै फोन गरेको थिएँ, मामले खुस्काइहाल्यो नि।
तिम्रो बाबु खुरा त खुसिहाल्यो, हामी चाहिँ चुपचापले जानुपर्छ, त्यसलाई दुःख दिनु हुँदैन भनेर पारेको।
ए के को दुःख, बल्ल बल्ल आउनुहुन्छ।
घरमा छ कि छैन त्यो चाहिँ सोध्नु।
कहिले त आउनु भएको थिएन मामहरू त, पछि अब यसमा पूजामा आउनुहुन्छ नि, पूजामा त अब पूजा भइहाल्यो अब।
पूजा गर्दा अब भिडभाड हुन्छ।
अँ पूजा त्यही त भिडभाड हुन्छ, खानापिना पनि कहिले भएको थिएन नि त, त्यही भएर नि।
अब नातिनीले पकाएको यस्तो जिउमा माम जोडले खानु खाइयो पनि
त्यही त खाइयो खाइयो खाइहाल्यो।
मामले हड्डी टोक्नु सक्नु भएन होला।
घरिघरि आउनु नसक्ला।
अब
घरिघरि आउनु नपाउला नसक्ला।
त्यही त।
आउनुपर्छ नि अब फेरि घरिघरि।
अब एकैचोटि राम्रो भगवान्को आशीर्वाद राम्रो होस्
आयो
त्यही हो।
त्यतिखेर पछाडि
पछाडि पलाती हुन्छ कि पाँची हुन्छ कि।
भगवान्ले जे दिन्छ अब त्यही हुन्छ।
अँ त्यही त।
खालि मामले पाँचवटा पाँचवटा मात्रै भन्दै थियो नि पलाती।
पलातिन यहाँ त्यसलाई पलातिन, नातिनीहरू अलग पलातिनीहरू अलग।
मामको खालि पाँचवटा मात्रै छ।
त्यो त थुप्रो नि आमामामा।
कसको?
खाइदिन्छ।
ए मामको
मामको थुप्रो छ नि।
अब झन्डै तिनजना, कान्छीको दुईवटा गर्दाखेरि पाँचजना, आठजना भयो।
घरको 3जना, नाति 5जना, उता छ 7जना,
त्यो दुई भयो सातजना, अन्त त्यो दुई आठजना, आठजना भयो।
7जना, अब याङदिन लगायो 8जना। उयो हो नि त।
त्यसको बदली पापड खाउँ न तिमी।
त्यसको बदली पापड खानु भयो मामले।
त्यसको बदली पापड खाइदिनु।
मासुको बदली पापड।
यहाँ पर्दैन।
फेरि गएर यसो हेरेको त त्यो गाडीमा मान्छे पुरा भयो। त्यो कहाँ जान्छ भन्दा कोही हेरेको छु, कोही लेखेको छ बाङ्लामा। अन्त कुन बाटो? धुपगढी? अँ धुपगढीबाट जान्छ भने।
सो गाइस अहिले चाहिँ मामहरूले खानाहरू पनि सबै खाइसक्नुभयो है। अन्त चाहिँ यहाँनिर मेमेहरूसँग गफ गर्नुहुँदैछ, मेमे मामहरू सबैजनाहरू गफ गर्नुहुँदैछ। र अब चाहिँ मामहरू जानु आँट्नु भएको हो। अन्त मामहरूलाई चाहिँ अलिक लेट भइरहेको थियो भन्नुभयो नि त, त्यही भएर चाहिँ अलिक छिटो निक्लिनु भयो मामहरू है। अन्त यहाँ चाहिँ मेमेहरूसँग बिदा लिनुहुँदैछ। सो मामहरू चाहिँ जानुहुँदैछ अब है। अनि अब एकदमै धेरै खुसी लाग्यो है, मामहरू सबैजना आइदिनु भयो यसरी। अब किनकि म चाहिँ अहिले जान सकेको छुइनँ, कति टाइम भइसकेको थियो नि त नभेटेको पनि है। अन्त अब म जानु पनि सकेको थिएन, त्यो भएर चाहिँ मामहरू अब यसरी हेर्नु लागि अब आउनुभयो, भेट्नु आउनुभयो है। अन्त अब के गर्नु, आफू त जानु सकेको छैन होइन, तर मामाहरू आउनुभयो, एकदमै खुसी लाग्यो। र अब चाहिँ मामाहरू जानुहुँदैछ है। सो गाइस अहिले चाहिँ मामहरू पनि जानुभयो हो। अन्त मामहरू चाहिँ आज एकदम खुसी लाग्यो मलाई पनि होइन। अन्त अस्ति आमाहरू पनि आउनुभएको थियो नि त हेर्नुको लागि चाहिँ, आमा र जोजो पनि आउनुभएको थिएन, त्यति बेला चाहिँ मैले भिडियोहरू खिच्नु पाएन हो, अनि एक्लै थिएँ नि त। आज चाहिँ बहिनी पनि थियो हेल्प गर्नु लागि, अन्त त्यही भएर चाहिँ अब यसो कामहरू सघाउनु पनि उसले पनि सबै कुरो गरिहाल्यो। अन्त म चाहिँ अब अन्त यो के अरे हेल्प भयो होइन, बहिनी पनि भएर। अन्त भर्खरै जानुभयो मामाहरू चाहिँ। सो अब अहिले चाहिँ मेरो कामहरू पनि सक्यो, अब चाहिँ म पनि रेस्ट गर्नु आँटेको। अन्त आज चाहिँ दिन पनि एकदम राम्रो भएको, अरू त गरमहरू हुन्छ कि, अन्त भिडियोहरू गर्नु पनि मन पर्दैन, अब कस्तो भइरहेको हुन्छ नि त आफूलाई पनि गरम भएर होइन। अन्त त्यही भएर आज दिन पनि एकदमै राम्रो भइरहेको थियो, पानी पनि परेन होइन, घाम पनि लागेन। सो राम्रो भयो, मामाहरू पनि आउनुभयो, अन्त खुसी लाग्यो मलाई चाहिँ हो। अन्त सो त्यही हो guys. So thank you so much for watching हो। अन्त नयाँ हेर्नुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। So bye bye.